विक्रम सम्वत 2033 साल जतिबेला नेपाल औद्योगिक क्रान्तिको सपना देख्दै थियो, हेटौडाको लामसुरेमा एउटा यस्तो उद्योगको जग बसालियो जसलाई नेपाली निर्माणको खम्बा मानिन्थ्यो। एसियाली विकास बैंकको 1.5 अर्ब रुपैयाँ ऋण सहयोगमा ठडिएको यो उद्योगले दशकौंसम्म नेपाली बजारमा राज गर्यो। शक्ति ब्रान्डको सिमेन्ट भन्ने बित्तिकै मानिसहरूको पहिलो रोजाइ हुन्थ्यो। तर आज त्यही गौरवमय इतिहास बोकेको हेटौडा सिमेन्ट उद्योग आफै भग्नावशेष बन्ने अवस्थामा पुगेको छ। मेसिनहरू पुराना भएर थलिएका छन्। कर्मचारीका भान्सामा कम्पनीको पारिश्रमिकबाट एक वर्षदेखि आगो बल्न मुस्किल छ र बजारमा यो सिमेन्ट खोज्दा पनि भेटिन छाडेको छ। के सरकारी उद्योग हुनु नै यसको अभिशाप हो त? किन निजी क्षेत्रका सिमेन्ट उद्योगहरू अरबौं कमाइरहँदा हेटौडा सिमेन्ट कोइला किन्ने पैसा समेत नभएर बन्द हुने अवस्थामा पुग्यो? आज हामी हेटौडा सिमेन्ट उद्योगको सङ्कट, यसको भित्री कारण र त्यहाँ कार्यरत मजदुरहरूको कारुणिक अवस्था नजिकबाट केलाउनेछौँ। कुनै समय दिनरात धुवाँ उडाउँदै सिमेन्ट उत्पादन गर्ने यो कारखाना अहिले शान्त छ। उद्योगका निमित्त महाप्रबन्धक शिवनारायण शाहको अनुहारमा चिन्ता स्पष्ट देखिन्छ। उनका अनुसार उद्योग अहिले शून्यको अवस्थामा छ। काठमाडौँ, वीरगञ्ज, पोखरा, विराटनगर जस्ता सहरहरू जहाँ हेटौडा सिमेन्टको एकाधिकार थियो, आज त्यहाँ यसको बिक्री शून्य छ। गोदाममा 70 देखि 75 हजार बोरा सिमेन्ट थुप्रिएर बसेको छ, तर किनिदिने कोही छैन। तथ्याङ्कको ऐनामा उद्योगलाई हेर्दा दैनिक क्षमता 18,000 बोरा, हालको उत्पादन 12,000 बोरा, मौजदात सिमेन्ट 70 देखि 75 हजार बोरा, बजार मूल्य 724 रुपैयाँ प्रति बोरा। तर समस्या मूल्यमा मात्र छैन, समस्या व्यवस्थापन र दूरदर्शितामा छ। उद्योगमा अहिले कुल 257 जना जनशक्ति आश्रित छन्। 134 जना स्थायी कर्मचारी, 53 जना करार र सुरक्षाकर्मी अनि ठेक्कामा काम गर्ने 70 जना मजदुर। यी 257 परिवारको कथा अहिले एउटै छ, अभाव र छटपटी। सहायक प्रबन्धक विकास श्रेष्ठका अनुसार उद्योगले कर्मचारीलाई तलब खुवाउन मात्र मासिक 95,70,000 रुपैयाँ खर्च गर्नुपर्छ। तर विगत एक वर्षदेखि कर्मचारीले न तलब पाएका छन् न त औषधि उपचार खर्च। सोच्नुहोस् त, एउटा कर्मचारी जसले आफ्नो जीवनको ऊर्जावान समय यही मसिनको आवाजमा बितायो, उसले आज आफ्नो छोराछोरीको स्कुल फी तिर्न नसक्दा कस्तो महसुस गरिरहेको होला। बिरामी पर्दा औषधि किन्ने पैसा नहुँदाको पीडा कस्तो होला। प्रशासनको एउटै जवाब छ, सिमेन्ट बिक्री भएपछि पहिलो प्राथमिकतामा तलब दिनेछौँ, तर सिमेन्ट बिक्री भइरहेको छैन। यो एउटा यस्तो दुष्चक्र बनेको छ जहाँबाट निस्कने बाटो कसैले देखेको छैन। उपभोक्ता किन हेटौडा सिमेन्ट भन्दा निजी उद्योगका सिमेन्ट रोजिरहेका छन्? यसको उत्तर खोज्न हामीले बजारको विश्लेषण गर्नुपर्छ। नेपाल पत्रकार महासंघ मकवानपुरका पूर्व अध्यक्ष महेन्द्र श्रेष्ठको अनुभवले भन्छ, हेटौडा सिमेन्ट निजी सिमेन्ट भन्दा प्रति बोरा कम्तीमा 70 रुपैयाँ महँगो छ। निजी उद्योगले आधुनिक प्रविधि प्रयोग गरेर लागत घटाएका छन्, तर हेटौडा सिमेन्ट अझै पनि 48 वर्ष पुरानो प्रविधिमा चलिरहेको छ। पुरानो मसिनले बिजुली धेरै खान्छ, कच्चा पदार्थ खेर धेरै फाल्छ र मर्मतमा ठूलो रकम खर्च हुन्छ। यही कारणले गर्दा यसको उत्पादन लागत बढ्न पुग्यो। 724 रुपैयाँमा एउटा बोरा बेच्दा पनि उद्योगलाई घाटा छ, जबकि निजी उद्योगहरूले 650 देखि 680 सम्ममा राम्रो सिमेन्ट घर घरमै पुर्याइरहेका छन्। स्थानीयको गुनासो पनि जायज छ। स्वदेशी र सरकारी भनेर मात्र हुँदैन, उपभोक्ताको खल्तीले पनि धान्नु पर्यो नि। सिमेन्ट उत्पादनका लागि सबैभन्दा महत्त्वपूर्ण इन्धन हो कोइला। कोइला बिना कारखानाको भट्टी बल्दैन। उद्योगसँग अहिले कोइला किन्ने पैसै छैन। सहायक प्रबन्धक श्रेष्ठका अनुसार दोस्रो चरणमा 3000 मेट्रिक टन कोइला खरिद गर्ने योजना त छ, तर त्यसका लागि पैसा कहाँबाट ल्याउने? उधारोमा कोइला दिन ठेकेदारहरू तयार छैनन्। अघिल्लो उधारो नै तिर्न बाँकी छ। दीर्घकालीन आर्थिक स्रोतको व्यवस्थापन नहुँदा दाल चामल किने जस्तो थोरै थोरै कोइला किनेर उद्योग चलाउने प्रयास भइरहेको छ। यो भनेको घाँटी थिचेको मान्छेलाई अक्सिजन दिएर बचाउन खोजे जस्तै हो, तर निको पार्ने उपचार कतै पनि छैन। हेटौडा सिमेन्टको यो हालत हुनुमा केवल बजार मात्र दोषी छैन, यसका पछाडि केही गम्भीर राजनैतिक र प्रशासनिक कारणहरू छन्। दशकौंसम्म यो उद्योगलाई दलका कार्यकर्ता भर्ती गर्ने थलो बनाइयो। क्षमताभन्दा बढी कर्मचारी हुँदा प्रशासनिक खर्च चुलियो। यस्तै निजी क्षेत्रले हरेक 5 वर्षमा प्रविधि अपग्रेड गर्छन्, तर हेटौडा सिमेन्ट 2033 सालकै मसिनमा निर्भर रह्यो। यसका साथै कोइला किन्न टेन्डर गर्नुपर्ने, मन्त्रालयको फाइल धाउनुपर्ने सरकारी झमेलाले गर्दा बजारको गतिसँग उद्योगले प्रतिस्पर्धा गर्नै सकेन।
अर्को भनेको सिमेन्ट बिक्रीका लागि डिलरहरूसँग गरिने समन्वयमा भन्दा कमिसनमा ध्यान दिइँदा बजार खोसियो। हामीले रगत पसिना यही बगायौँ, अहिले बुढेसकालमा कहाँ जाने? यो प्रश्न हेटौडा सिमेन्टको गेटमा उभिएका हरेक मजदुरको आँखामा देखिन्छ। 134 जना स्थायी कर्मचारीको भविष्य अन्यलमा छ। यदि उद्योग निजीकरण गरियो वा बन्द गरियो भने उनीहरूको उपदान र सञ्चय कोषको अरबौं रुपैयाँ सरकारले कहाँबाट बेहोर्छ? निजी क्षेत्रका सिमेन्ट उद्योगहरूले आज नेपाललाई सिमेन्टमा आत्मनिर्भर मात्र बनाएका छैनन्, भारतमा निर्यात समेत गर्न थालेका छन्। तर सरकारी स्वामित्वको उद्योग भने आफ्नै देशको सडक र पुलमा प्रयोग हुन सकिरहेको छैन। सरकारी आयोजनाहरूमा अनिवार्य रूपमा हेटौडा वा उदयपुर सिमेन्ट प्रयोग गर्नुपर्ने नीति त छ, तर व्यवहारमा त्यो लागू हुन सकेको छैन। हेटौडा सिमेन्ट उद्योगलाई बचाउने हो भने अब पुरानै ढर्राबाट सम्भव छैन। यसका लागि केही ठोस कदम चाल्न जरुरी छ। पहिलो, उद्योगलाई राजनैतिक हस्तक्षेपबाट मुक्त गरी पूर्ण व्यावसायिक व्यवस्थापनको जिम्मा दिनुपर्छ। दोस्रो, पुरानो प्रविधिलाई विस्थापित गरी नयाँ प्लान्ट स्थापना गर्नुपर्छ। तेस्रो, कर्मचारीको दायित्व राफ साफ गरी चुस्त सङ्गठन बनाउनुपर्छ। र चौथो, निजी क्षेत्रसँगको साझेदारी PPP मोडलमा जान सरकार हिचकिचाउनु हुँदैन। यदि सरकार समयमै चेतेन भने हेटौडा सिमेन्ट पनि इतिहासका पानामा मात्र सीमित हुनेछ, जस्तै वीरगञ्ज चिनी कारखाना वा जनकपुर चुरोट कारखाना भयो। 1.5 अर्बको लगानी र सयौं मजदुरको भविष्यलाई कोमामा राखेर बस्ने छुट कसैलाई छैन। जेठको पहिलो साता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवले लामो समयदेखि आर्थिक सङ्कटसँग जोड्दै आएको हेटौडा सिमेन्ट उद्योगको निरीक्षण गरेका थिए। उद्योग निरीक्षण पश्चात आयोजित छलफल कार्यक्रममा मन्त्री यादवले सरकारको स्वामित्वमा रहेको सिमेन्ट उद्योग बन्द हुनु अत्यन्तै दुःखद भएको बताउँदै सरकार बन्द रहेका सबै उद्योग सञ्चालन गर्ने तयारीमा रहेको बताए। सरकारले हेटौडा सिमेन्ट उद्योगको समस्यालाई गम्भीरतापूर्वक लिएको छ। छिटै सबै समस्या समाधान गरेर नियमित सञ्चालनको वातावरण बनाउने मन्त्री यादवको भनाइ छ। सरकार एक्लैले मात्र चाहेर उद्योग नियमित चल्न नसक्ने भएकाले यसमा व्यवस्थापन र कर्मचारीको पनि त्यत्तिकै सहयोग आवश्यक रहेको उल्लेख गर्दै मन्त्री यादवले बन्द अवस्थामा रहेको हेटौडा सिमेन्ट उद्योग नियमित सञ्चालनका लागि सरकार सहयोग गर्न प्रतिबद्ध रहेको बताएका थिए। अहिले सिमेन्टका कर्मचारी मन्त्रीको त्यही आश्वासनलाई आधार मानेर सुनिश्चित भविष्यको प्रतीक्षामा छन्।